नमस्ते, गुड मर्निङ आदरणीय गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू हो। म यहाँ सन्चै छु, आशा छ तपाईँहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला। सन्चै त सन्चै, अरू सब ठिक छ मेरो शरीरमा, खालि यो खुट्टा के, यो खुट्टाले मलाई लास्टै दुःख दिइसक्यो यार। मलाई यो खुट्टाले साह्रै दुःख दियो, कहिले मड्किन्छ कहिले हड्डी पड्किन्छ, अनि यस्तो भएपछि मेरो दिमाग पनि सड्किन्छ। बिहान अघि त्यो गाई निकाल्ने बेलामा मडक्क भयो क्या फेरि। एकैछिन है।
ल ल ल।
त्यही अस्तिको जुन खुट्टा हो त्यही खुट्टा हो, तर त्यस्तो ब्याड भएको छैन। अहिले त मैले त्यो मुभ लगाएको छु, अनि त्यसपछि उयो यो ब्यान्डेज पनि छ क्या अहिले त ल्याएको छु नि त। अहिले त यसो प्रेप के मेरो लागि, हिँड्नै नजाने हो कि म के हो के हो जस्तो लाग्छ कि एकदमै। उ त्यो छेउबाट त्यही हो त्यही हो गर्दैछ होइन। मैले जहिले पनि लेफ्ट खुट्टालाई यस्तो गरेपछि त्यो भुइँमा छोएपछि बल्ल राइट ल्याउने गरेको छु कि, अनि राइटले भुइँमा छोएपछि अनि बल्ल लेफ्ट ल्याउने गरेको छु। म एकदम ब्यालेन्समा हिँडिरहेको छु, तर त्यही भने फेरि हिँड्न सिक्नुपर्ने जस्तो सिचुएसन आइसक्यो कि। चप्पल पनि गतिले लगाएको हो है, एकदम कन्सियसली नै हिँडेको हो कि, तर यो हुनी लेखेपछि अब कसैले पनि रोक्न सक्दैन। अब त्यही भएर कहिलेकाहीँ चाहिँ म यो चप्पल सप्पल जुत्ता सुत्ता आ भनेर फालेर खाली खुट्टा हिँड्नु जस्तो लाग्छ क्या। खाली खुट्टा हिँड्यो भने अझ झन् कन्सियस हुन्छ कि के टेकिन लाएँ मैले होइन, काँडा छ कि ढुङ्गा चुच्चो परेर बसेको छ कि भनेर एकदम कन्सियसली हिँडिन्छ क्या। म यहाँ गाउँमा कतिजना मान्छे खाली खुट्टा हिँड्छन्, जुत्ता नभएर चप्पल नभएर होइन, उनीहरूलाई मनपर्छ क्या त्यसरी हिँड्नको लागि। मलाई मनपर्छ। अब रिक्माले अब चप्पल जुत्ता नलायो भने खुट्टा फोहोर हुन्छ भनेर गाली गर्छ, फोहोर त फोहोरै हुन्छ, खुट्टा फुटेर केही हुँदैन मेरो है, बिजोग हुन्छ। उयो हातमा पनि उयो ठाउँ ठाउँमा ठेला ठेलाहरू त्यत्तिकै गर्ने भएको भएर के त्यस्तो छ। अब मलाई चाहिँ फेरि मनपर्छ यस्तो गर्दाखेरि। अब त्यो चप्पल सप्पल जुत्ता सुत्ता लगाइसकेपछि त आ मलाई केही हुँदैन भनेर बाङबुङ हिँड्यो, यस्तो हुन्छ। तर ठिकै छ मेरो, एभ्रिथिङ is all right. अब आजको म प्लान भनिदिइहाल्छु ल। हिजो उता लोटिङबाट मकै लिएर आएँ, त्यो मकै गाडीमै छ, अब अहिले त्यसलाई अनलोड गर्नुपर्ने छ, यहाँ माथि लिएर आउनुपर्ने छ। त्यसपछि जुन यो कुखुराको खोरको लागि काठ काट्ने भनेर कुरा गरेको थिएँ नि, हो त्यो काठ काट्नको लागि कुबेर अहिले अब त्यहाँ समितिमा गएको छ। अब त्यहाँ वनमा अब निवेदन त दिनु पऱ्यो नि त, हामीलाई काठ चाहियो भनेर, अब त्यसको लागि गएको छ। अहिले त्यो 12-1 बजीतिर कुबेर फर्केर आउँछ। अनि अहिले यो काठ पनि हामीले यो कुखुराको खोरलाई पुग्ने मात्रै होइन, बारदली पनि जम्मै कुहिएर निस्किसक्यो नि त। काटेको बेलामा अहिले एकैचोटि गरौँ भनेर मैले टन्न काठ काट्न लागेको छु। यो बारदलीहरू पनि सबै रेनोभेट गर्नु पऱ्यो नि त, त्यसको लागि। अनि अब दाईहरू अब 10 बज्न लाग्यो, अब दाईहरू आउनुहुन्छ अब त्यो कुखुराको खोरको त्यो जुन गारो लगाउने काम छ त्यसको लागि। अनि हिजो मैले भन्दाखेरि चाहिँ अब एकैचोटि दुईवटा तिनवटा ग्रुपहरू आउनुहुन्छ, हामी भ्याइ नभ्याइ हुन्छ भनेर भने त्यस्तो नहोला जस्तो भयो। एउटा ग्रुप मात्रै आउनुभयो, अर्को ग्रुप चाहिँ आज पनि नआएर भोलिबाट मात्रै स्टार्ट गर्ने रे। खैर ठिकै छ, त्यो उतापट्टिको जसरी भए पनि जे गरेर भए पनि मैले त्यहाँ मकै रोप्नको लागि मैले ठाउँ त्यो जसरी पनि बनाउँछु म। अब आज नआए पनि भोलिबाट त त्यो सुरु गराउँछु। अब आज चाहिँ कुखुराको खोरको त्यो सबै भुइँको त्यो ढुङ्गासुङ्गा मिलाएर सोइलिङ गरेर त्यहाँ सिमेन्टेड वाल 1 फिटे लगाउने प्लान छ। र त्यो सँगसँगै if everything goes well, यो गाईलाई जहिले पनि हामीले यो बाहिर घाममा ल्याइरहेछ नि, चरक्क परेको घाम लाग्न थालेको छ। अनि त्यो गाईलाई सिधै त्यो घाममा राख्ने भन्दा पनि त्यो अस्ति हामीले त्यो माथि आलमपुरमा गएर चित्रा भकारीहरू लिएर छ नि, हो त्यो सट्ट मिलाएर एउटा आउटडोर घर जस्तो गाईलाई पनि बनाइदिनु लागेको छौँ। अनि उसलाई चरक्क घाम पनि हुँदैन क्या, घाम पनि हुन्छ घाम छैन जस्तो पनि हुन्छ, ठिक्क हुन्छ। त्यो गर्न लागेको छौँ। दाईहरू पनि आइपुग्नु भयो, त्यहाँ जाउँ है त। खन्च्याङ खन्च्याङ त्यस्तो विधि छैन है, मजाले हिँड्छु। त्यो एकचोटि पटक्क भए बेलामा मात्रै हो होइन रिकमा है, ठिक छ नि। ठक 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 ठक। अब तपाईँले यो खाल्टोमा ढुङ्गा हाल्न हो, तर यो लाइन भयो भने त फेरि धेरै छोटो हुन्छ नि त होइन। तर मैले भनेको यो बिरुवालाई छोडेर होइन, होइन भने त यो कुखुराको एकदम सानो हुन्छ। बढाउनु पर्छ दाइ यो। अब यहाँ के गर्ने त फेरि हेर्नु न। हुन्छ हुन्छ, ल ल ल, हुन्छ हुन्छ,
हुन्छ हो, मैले पनि त्यही भन्न खोजेको क्या तपाईँलाई।
जस्तै यता सिधा ल्यायो भने यसको भित्र पर्छ होइन, यो यति घटाउँदा नि के
पर्छ हो।
एकदम एकदम।
यता भित्र पर्छ नि त।
म त झन् अब आज तपाईँहरूको ग्रुप पनि ठुलो हुन्छ, यताउति अरू मान्छे नै हुन्छ भनेर म हिजो आधी बेरी आए पनि मकै लिन जान्छु भनेर गएको।
मान्छेहरू त के हो र।
जस रिकमाले स्ट्रबेरीमा पानी चाहिँ सधैँ हाल्छ, रिकमा बिहान उठ्नुभन्दा अगाडि को आएर जम्मै खाइदिइसक्छ।
One day, one day I'll catch the culprit.
यही त्रु त्रु गर्नु त ल्या त हो नि। गाईलाई भेट्न जाने त ल हिँड, गाईलाई भेटाउँछु म तिमीहरूलाई, ल हिँड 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 हिँड, पर जाउँ, गाईलाई भेट्न जाने।
हिँड न हिँड यार, मेरो खुट्टा यस्तो हुँदा त म हिँडिरहेको छु भने तिमीहरू त उड्न सक्छौ अझ। हो हो ल जाउँ अझै पर। गौमातालाई नभेट्ने तिमीहरू आएको यत्रो दिन भइसक्यो अनि थाहा नपा जस्तो गर्ने। हुर सेतो सेतो मैदाको पिठोको डल्लो जस्तो। ल हिँड, ऊ त्यहीँ हो गाई, ल जाउँ गएर त्यहाँ दर्शन गर्ने। ल हेर उड्यो त्यो त आमै, ल हेर ल हेर ल हेर, ओहो उडी त गए एउटा त ऊ। ल हेर आउँछन् आउँछन्,
त्यो उडेर भाग्यो भने म बिराजलाई बाहिर राख्छु।
भाग्दैन आइहाल्छ नि। पसे पसे यिनीहरू आफै पसे त सबै। ल हेर लाइन लागेर गए। एउटा चाहिँ उता तल छ, त्यसलाई
पछि त्यो पनि आउँछ।
आउँछ। भेट्न खोजेनन् खासै गाईलाई। अब गाईलाई नै चाहिँ बरु अहिले बेलुकातिर यता ल्याउँला। ओ यता आइज, कहाँ गएको त, अरू सबै यता छन्। जुरेली मिश्र कालु, तिमीहरूलाई यहाँ परेवा भेटाइदिने भनेर भनेको मानेनन्, डराए। अहिले बेलुका हामी नै जाने है तिनीहरूको खोरसम्म। हस् ऊ त्यहाँ छ क्या त्यो एउटा पिठोको डल्लो। आइज, बल्ल बल्ल खन्च्याङ गरेर तल आयो, उडेर माथि गइदियो कि फेरि। खै खै गनौँ तिमीहरूलाई, 1 2 3 4 5 6 7 8। हो यस्तै गर्ने, भुर्र उड्ने। म उड्न दिन्छु तिमीहरूलाई, उडाउनै ल्याएको हो, तर उडेपछि चाहिँ आएर बस्ने यहीँ है, हुन्छ? पहिला पहिला मान्छेहरूले चिठी पत्रहरू सबै परेवाको खुट्टामा बाँधेर पठाउँथे। मेरो पनि मजाले ट्रेन गरेर सानसानो सामान चाहियो भने चाहिँ जा बाबु गएर काठमाडौँमा गएर लिएर आइज भनेर यिनीहरूले तुर्र गरेर ल्याउने भएको कति मजा आउँथ्यो है। काम कस्तो अगाडि बढ्थ्यो। हाम्रोमा लसुनहरू फलेपछि जा बाबु यो लसुन लगेर उसको घरमा लगेर छोडिदे, यो आलु लगेर उसको घरमा लगेर छोडिदे, यो हलुवा पाकेछ उसको घरमा लगेर छोडिदे, हाम्रो भ्युवर्सहरू हो उहाँहरूकोमा गएर छर्दे, अनि एकछिन त्यहाँ भलाकुसारी गर, अनि त्यसपछि फर्केर आइज भन्दा यिनीहरू टक्क, अनि यिनीहरूले बच्चा पाएपछि 50-60वटा परेवा हुनु र उडेर नि हाम्रो यहाँको उत्पादित कुराहरू चाहिँ अनि तपाईँहरूको ठाउँमा यिनीहरूले ल्याइदियो भने कस्तो बवाल हुन्थ्यो त। यस्तै यस्तै उटपट्याङ उटपट्याङ सपना देख्छु म, अनि रमाइलो नि हजुर रमाइलो। अब तिमीहरूलाई म हाँस उडाएको देखाउँछु म, यिनीहरू पनि उड्छन्। ऊ योभन्दा उड्छ नि, उड्दै साथी तैँसस एउटा यहाँको रकेट। आम्बो अब हेर है, उड देखाइदियो। यो नयाँ कुरा भयो आज हाम्रो फार्ममा। ल देख्यौ नि होइन, अब गाई मात्र उड्न बाँकी छ। गाई पनि उडेपछि त म पनि उडेर देखाउँछु तिमीहरूलाई, हेर्दै जाऊ। तर कुखुरा उडे पनि, चल्ला उडे पनि, भाले उडे पनि, हाँस उडे पनि त्यो मनमा सेटिस्फ्याक्सन चाहिँ यो परेवा उड्दाखेरि हुन्छ कि एकदम मजा आउँछ। हुरुरुरु हुरुरुरु गरेर। मलाई पहिला पहिला एकदम डर लाग्थ्यो कि परेवा लिएर आउँदाखेरि अब यहाँको नेटिभ होइन, जे पनि हुनसक्छ, फेरि उडेर गयो भने त फेरि नआउला होइन जस्तो लाग्थ्यो। तर my friend ड्यानिसले मलाई यस्तो यस्तो गरेर चाहिँ उडाइस्यो, यस्तो यस्तो गर्स्यो, पहिल्यै सुरुमा सबैलाई नछोड्छु भने उसले हामीलाई सबै ट्रेन गराएर परेवा दिएर पठाएको। सो thank you है ड्यानिस, एकदम त्यो परेवा आएदेखि यहाँ मेथाङ फार्ममा रमाइलो भइरहेछ हामीलाई, एकदम रमाइलो लागिरहेछ। एन्ड I hope तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला यो परेवा उडेको देख्दाखेरि। अहिले त यति यति मात्रै हो। I wish यो परेवाहरू यहाँ अगाडि लोटिङ कि हिजो हामी गएको डाँडामा टक्क यहाँबाट भुर्र उडेर लोटिङ जाने, अनि परेवा उड्यो है भनेपछि अनि हाँसहरू पनि सुरसुई सुई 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 उडेर जाने, मजा आउँथ्यो नि। हेर न हिजो गएको यहीँ अगाडि हो, तर जान कति टाइम लाग्यो, जान झन्डै 1.5 घन्टा, आउन झन्डै 1.5 घन्टा। स्वाट्ट यहाँबाट पुल भएको भए कति रमाइलो हुन्थ्यो। यहाँबाट तल ठुलो खोला छ के, अनि त्यो खोलाबाट गाडी नजाने भएको भएर चाहिँ अनि यहाँबाट यो पुरै घुमेर अनि जानुपर्छ कि, त्यो भएर मात्रै टाइम लागेको हो। होइन भने लोटिङ is to नजिक, कुबेरको घरबाट लोटिङ आधी घन्टामा हिँडेर पुग्ने ठाउँ हो कि खासमा। तर अब त्यत्रो मकै अब त्यहाँदेखि कति बोकेर लिएर आउने त भनेर अनि आफू पनि घुमिन्छ भनेर मात्रै गएको हो हिजो खासमा। लोटिङ त यहीँ हो है। लोटिङको स्कुल हिजो मैले देखाएको त्यही भइहाल्यो। त्यसपछि हिजो मकै लिएर आएको घर चाहिँ यतापट्टिबाट ऊ यहाँनिर हो घर। उहाँले दाइले मलाई हेरिरहनु भयो होला, हेलो। नाइस, अलि मजाले सबै भित्ता भिजोस् रिकमा।
मलाई किन यस्तो हतार भयो होला है, मैले माथि ओछ्यान पनि मिलाउनु भ्याएको छैन।
एकदम राम्रो लाग्यो मलाई। ओछ्यान मिलाउने भन्दा पनि बिरुवाहरूको माया प्रेममा त परेकी छेस्, गुड। त्यो नचाहिने नचाहिने झारहरू झार्दैन ओ।
सबै गरिदिन्थेँ रिकमा, अहिले खुट्टाले गरेर मात्रै हो नि म।
यो त हातले निकाल्ने हो, खुट्टाले निकाल्ने हो जस्तो लाग्छ नि मलाई त।
खुट्टामा उभिनु त पर्यो नि त।
त्यो त अहिले पनि उभिरहेछौ।
होइन छैन म उभिएको। के बोलेको के बोलेको?
तैँले जानी जानी खुट्टा त्यस्तो पार्छस् जस्तो लागिरहेछ।
यो अहिले रिकमाले पानी हालेको चाहिँ खासमा यसलाई जोगाउनुको लागि हो कि। यहाँ हेर न यो, लुक एट this. हाम्रो पुरानो पुरानो भिडियोमा यो ठाउँ ठाउँमा हामीले हालेको थियो नि, अब कति राम्रोसँग सर्दैछ क्या यो गुजुमुजे, एकदमै मनपर्छ यो। नि भित्ताभरि भएपछि त सक्छ त कसैले। दुईवटा भयो, उहीँ झार त पहिला, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा खोज अब। ऊ त्यो हो कि क्या हो? होइन होइन। के छ बाबा तिम्रो हालखबर? घाम भयो है, चर्को चिरिक्क परेको घाम भयो। अब आज तिमीहरूलाई यहाँनिर माथिबाट हामी सेड बनाउनु लागेको हस्। जुरेली मिस मेरो माया के छ? आज तिमीहरूलाई सेड बनाउनु लागेको के सेड हस्। हेर त चरक्क घाम लागेको। अलि पर जाऊ, अलि पर जाऊ, पर जाऊ। के भने मैले फेरि? एक घ्वाप्पै एक घ्वाप्पै एक घ्वाप्पै हाल्यौँ किल्लालाई गोठ बनाउनलाई। आहा देख्यौ? अनि अब यो चैत वैशाखको घाम त एकदम चर्को हुन्छ नि त होइन? सनबर्न्ट भयो भने तिमीहरू कसले जिम्मा लिने? सनस्क्रिन दल्न मिल्दैन यो रौँले गरेर। सनस्क्रिन त म त दल्दिनँ, मै काले भइसकेँ। अनि तिमी अनि हेर्दा हेर्दै अनि परालको कलरको गाई तिमी यस्तो भयो भने होइन कि के हो कालु? खै त सनस्क्रिन दलेको यो घाममा काले भयो त तिमी।
है धेरै सुक्खा मात्र भयो। अलिकति सत्य सत्य
लैन भैँसी बेचियो आफ्नै ढाड सेकियो। त्यो त सत्य हेर्थेस् भाइ त पहिला?
दिपक राजगिरीको
त्यहाँ थियो नि एउटा लैन भैँसी बेचियो आफ्नै ढाड
तितो सत्य चाहिँ होइन, मलाई जिरे खोर्सानीमा त्यो उसको बुढा बोलेको चाहिँ खुब मनपर्छ।
जिरे खुर्सानी
मुखमा
कहाँ हेर्नु त?
हजुर तिनवटा
तिनवटा छ।
यस्तो हुँदा पुग्छ।
त्यही त झन् रमाइलो भएको छ नि यहाँ त हरेक रोपेर केराहरू यो सब भएपछि सबै फलफुल यस्तो राम्रो भइसकेछ।
फलफुलहरू
अनि
है,
यसरी आएर बस्नुभएको राम्रो नि। हरेक पक्ष रहेछ क्या, सब सब थोक अवधि राम्रो लाग्यो।
राम्रो लाग्यो।
यहाँ पो बस्नु लाग्यो मलाई त।
सुन्तला खानु दिदी,
सुन्तला
बोकेर चाहिँ मेरो गाईलाई राखिदिनु है।
राप्रपामा हिँडेको देखिन के भोट माग्न सक्दिनँ, माग्छु।
भोट माग्न हिँड्यो कि क्या हो? उठ्नु पर्ने त तिमी त देऊ नि। के छ भने टाढै हिँडेको, घाँस काट्ने भनेर आइसक्यो
ऊ पाखातिर जाउँ भने त्यसै अल्छी लगाएर मेथेङतिर जानु पऱ्यो। चित्र पनि ल्याएको छ
छ नि, अस्ति आलमपु गएर ल्याएको के, अब त्यही छाउनी त्यहाँ।
गाई। अर्थ त्यस्तै हो, ब्याइदिए हुन्थ्यो।
अनि भित्र बच्चै घुम्छ भने होइन त।
अँ बच्चै घुम्छ।
हामीले छोएर थाहा पाइसक्यो कि यो खाएर।
मैले चाहिँ अहिलेसम्म उयो रिकमाले पनि छोएर थाहा पाएँ।
त्यो कुखुरा ऊ पुगेर त लान्छ नि।
कहाँ स्कुल पुगेछ?
अँ भालेर अब अर्थ होइन, त्यो पल्किएर त केही गर्दैन त्यो।
सधैँ स्कुलमा पल्किने भएको छ कि त्यो बच्चाहरूले।
लग्छ नि फेरि स्यालले।
स्यालभन्दा पनि अर्को आउँछ।
चिल।
त्यो चिल्ली त त्यो भालेले त आयो फेरि पारेर लान्छ। त्यो परेवालाई त्यहाँ राख्ने ठाउँ भएन। अब बिरालो नलागे त यहीँ थियो नि ठाउँ, अब टन्नै यहीँ बस्यो।
बिरालो आउँछ
ए घुर्ते मजासँगले। अघि त अचम्म हुन्थ्यो, हाम्रो घरमा जति परेवा कहीँ हुँदैन थियो।
है।
त्यो बाहिरी परेवा त्यत्तिकै मैले रहरले भित्री पनि ल्याएर राखेको, यस्तो नुनको डालामा पनि बच्चा झिक्थ्यो।
हो,
त्यो बिरालो ओकिडियाले खाइदिएर यस्तो बिरालो पनि थिएन क्या अघि त। अहिले त घरै पछि
अहिले त घरै पछि छ त।
पहिला वन बिरालोहरू मात्र थियो।
वन बिरालोहरू, यस्तो घर बिरालो थिएन।
औ
खुसी भएको।
के भयो त गोठ?
भयो राति बस्ने होइन।
ठिक छ।
दिउँसोलाई के गर्मी भयो क्या ब्याउने गाई?
यो गर्मी भयो क्या, एकदम घाम भयो कि लोमटे भने के हो रोग?
लोमटे। रातो रोग। अब त धेरै कमला।
अम्ला त
कमला त थिएन। वाट्टै आइयो।
अर्को ल्याएँ त चित्र।
गाई अब यही अन्तिमतिर भ्याउला। आम्बो थुप्रै कमला त नि के भन्छ
हो र, खै म त बुझ्दिनँ। अनि
ल
कहिले गाई ब्याउला र मजाले दुध दुहेर दही मुही खाउँ भइसक्यो,
गाई भ्याउँदैन है।
गाई ब्याउँदैन।
त्यो भित्रपट्टिबाट हाल्नुपर्छ नि यो त।
यो चाहिँदैन बाबु, त्यहाँ ठहराएको त्यो लिएन एउटा। हो त्यो, हो त्यो, हो त्यो, हुन्छ हुन्छ हुन्छ। ए जति पनि हुन्छ नि, मेरो लागि भन्नै पर्दैन। ऊ चाहिँ सिद्धियो भए सकिहाल्थ्यो।
तपाईँको लागि त गोठै बनाउनु पर्छ गाई।
अब मेरो खोइ नबनाएर भएकै छ गाई बसे, गाई बसेकै छ मेरो।
अनि देख्नुभयो त, यस्तो होइन नि।
यो चाहिँ ठुलो मान्छे हो, गाई भन्छ पर्दैन लाटा बुझ्ने।
होइन के गरेपछि राम्रोसँग गरौँ न,
के
हाम्रो बाटो पसिना लाग्ने है।
जे पनि पर्दैन है, हे गरेर हुन्छ।
हेर चलेकै छ।
हुने भए भइहाल्छ।
कस्तो देख्यो हाम्रो गाईको नयाँ घर। अब यहाँ यिनीहरूलाई घाम भयो भने पनि टक्क अब सेड हुन्छ, घाममा चाह्यो सट्ट निक्लेर घाममा जान मिल्यो, घाम नचाहेपछि भित्र सेडमा। टाढाबाट यस्तो देखियो, भेरी नाइस।
अब भोलि को आउँछ फेरि? आज राप्रपा आयो, हिजो काङ्ग्रेस आयो,
आज उज्यालो नेपाल पनि आयो, घन्टी आयो, घन्टी नै आयो त, अघि एउटा गाडीमा जाँदै थियो।
घन्टी नै आइसक्यो। मलाई केही मतलब छैन।
हेल्पस्टामा त एउटा अलि टाउको दुखे दवा पनि कतिले दिँदैन।
अब अहिले ऊ त्यहाँ
छैन नि है,
छैन हजुर,
आइरहेछ, अनि
सिटामोल मात्रै हो ये
सिटामल मात्रै जे खोजे पनि त्यही नै गयो भने त हजुर सकिन्छ।
त्यहाँ आइरहेछ, त्यो आएको छ त्यसले,
है,
त्यस्तो खत्तम हो यो हेल्पस त खत्तम।
अनि त्यो आएकोमा त्यहाँ कुदेर जान्छन्, अनि
त्यहाँको बरु राम्रो छ बरु।
अब यहाँको त यही हो नि, यहाँको त कति सुविधा छ।
त्यहाँको त्यो छ, अनि अब त्यो गरौँ भन्दैनन्, के भन्छन्?
के छ है कालु र जुर्लु। ल जाउँ अब साथीहरू, अब यसरी यहाँ बसिराख्नको लागि ल्याएको हो, अब डुल्नु परेन तिमीहरू चाहिँ। ल go, wherever you want to go go. ल हुर हुर दौड्यौ, यसो उसो गऱ्यो, यही सुपर नेपियर भनेको छ, यही टोक्न आएको छ। उता तोरीतिर जाउँ आज, दौडिने हो, उफ्रिने दौडिने के के गर्ने, उफ्री पाफ्री सबै गर्ने, जिउ तन्काउने। कस्तो रमाइलो देखेको यार, यता कुखुरा, उता गाई, उता पनि अरू कुखुराहरू पनि छन्, त्यहाँ छेउमा कुबेर, माथि रिक्मा, रिक्माको छेउमा उता माथि परेवा। बाबारे कसको गीत सुन्दैछस्?
बाबुल गिरी दादाको।
को बाबुल गिरी दादा?
बाबुल गिरी भनेको एकदम सिरुपाते जुङ्गामा दाहिने हातको जङ।
हेर त्यहाँ।
चुनाव चिन्ह परेवा हो, सेतो परेवा पार्टीको सभापति कुबेर खड्का। परेवा प्रत्येक एउटा परेवालाई भोट हाल्ने युवालाई एउटा प्वाख फ्रीमा, बुढाबुढी बा आमा छन् भने एक जोरी परेवा फ्रीमा। शान्ति होस् भनेर मात्रै है, फेरि यो देशमा अशान्ति धेर हो।
त्यो बच्चा पाउने बेलामा दुब्लाउँछ यसरी?
दुब्लाउँछ बाबु।
ए
ल निको भाउजू तपाईँको भनेको त्यही परेवा मात्रै।
ल हेर, हाँसले गफ गरेको यसरी गर्छन्। यो गाईको गोठमा के खोज्दैछस् है तँ? हँ, के खोज्दैछस् भन् छिटो, के चोरेर भागिस्? ल हिँड तल गाईलाई भेट्न जाने अब।
सबैजना। तल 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 तल, त्यहाँबाट तल गाईकोमा जाने। ग्रुप फोटो लिने क्या आज सबैजनाको। हेत्तेरिका नउड न अहिले। तल, तिमीहरूलाई त थाहा छ त बाटो, तल जाऊ तल जाऊ। ऊ भलो उडिसक्यो, तिमीहरू पनि उड। अझै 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 पर जाऊ, त्यहाँ गाईकोमा जाऊ। ल बल्ल सबैजना एउटै ठाउँमा आइपुग्यो नि त। परेवा, गाई, चल्ला, कुखुरा, पोथी, हाँसहरू मात्रै यतापट्टि। अनि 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 ल हेर, अनि यो पो हो त रमाइलो भनेको। देख्छौ, उड्चा उड्चा गर्छिन् त्यो त, सबै वेल ट्रेन्ड छन् मेरो।
राति कहाँ राख्छ?
राति सँगै सुताउँछु म।
यति राख्छ क्या केटा, बेलुका क्या यो निलाइछ। ढोक्रोमा हालेर लैजाउँ कि?
के मेरो परेवा लिएर जाने भनेको? ल हेरौँ त। ए देख्यौ नि, तिमीहरू उड्दाखेरि मलाई यति रमाइलो लागिरहेछ नि, तिमीहरूको फट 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 आवाज यस्तो मन परिरहेछ है। म त्यो रिकमालाई उडाउनु दिन्छु क्या।
मेरो पार्टी चिन्ह हो क्या।
पानी चिन्ह अर्को समातेर देखा। ल हेर दुईवटा परेवा, एउटा रातो कलरको एउटा सेतो कलरको। आहा
त्यसरी हो नि त।
होइन, अब रमाइलो भइहाल्यो नि। हेर यो बन्ठङ बुन्ठङ गरेको, बन्ठङ बुन्ठङ बन्ठङ बुन्ठङ बुन्टुङ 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 बुन्टुङ। भित्र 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 भित्र। अब साँझ साँझ परेपछि अहिले आउँछ फेरि ऊ गरेर चिल। ल भित्र जाऊ। 1 2 3 4 5 6 7 8। ल गुड। गाईको ठाउँमा पार्टी चलिरहेछ यहाँ। सबै खोताल खोतल गरेर भित्रतिर के किरा सिरा के के छ सबै खाने है, एउटा पनि नछोड्ने। भोलि बिहान गाईलाई ल्याएर यहाँ बाँध्दाखेरि चिटिक्क परेको सफा हुनु पऱ्यो। आची गर्ने होइन नि फेरि, यहाँ सफा मात्रै गर्ने। अब गाईलाई भित्र राख्नुभन्दा अगाडि गोठ पनि चिटिक्क सफा गरिदिउँ है। आज गरेकै छैन कि, बिहान निकालेदेखि गरेको छैन। अलिअलि यति जति गोबर निकालेर बाहिर मिलाएर राख्नुपर्ने छ। यो गाईको मालिक म, काजी मेरो नाम। ओइ काले, तँलाई नै पाल्थेँ नि म, के गर्नु, खाने बेला मात्रै आउँछस्? ठ्याक्क खाने बेला भएपछि आइपुग्छस्, खाएपछि फेरि हराउँछस्। यहीँ बस् न, हुँदैन? माया गरिरहेको छु त मैले, खानी भागिहाल्ने अनि ठ्याक्क खाने बेलामा आउने। तँलाई पुच्छर चाहिँ कति मजाले हल्लाउने हो, पछि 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 लाग्छ, खानु दिएपछि खाएपछि हराइहाल्छ फेरि। डरायो बिचरा परेवाहरू तैँले गरेर। अस्ति यसले स्याललाई धपाएको।
ऊ त्यो ठ्याक्क खोरको पछाडि, के अरे सरी, ऊ त्यो ठ्याक्क गोठको पछाडिपट्टि स्याल आएको रहेछ। यताबाट ऊ त्यहाँनिर कुखुरा थियो। कहाँ गइस् ओइ? अनि यसले पुरा how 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 गरेर भगाएको हो कि होइन? अनि त्यो दिन मैले मासु भात दिएँ कि दिइनँ? फेरि हराइहालिस् त, आइरह ल।
यसले त
चौरी धमाका जस्तो धमाइदिउँ त दाइ म।
अब किन दौडेको? कस्तो क्युट घर बनाएको छ है यिनीहरूको भाइ आज। ओए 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 भन्दैछु है, म भन्दैछु के।
मैले राम्रो मुखले भनेको छु, फेरि म जति नराम्रो कोही हुँदैन।
हो भित्र जा, भित्र जा। आमामामामामामा।
कति राम्रो बनाइदिएछ है कुखुराले फेरि यहाँ।
अँ खुदेर आई साँच्ची। ओए ओए कता कता, किन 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 भित्र गुड गर्ल भएर। ला म त बसेँ जस्तो भयो त्यसलाई। कस्तो बास्ना आउँछ है गाईको गोठ। मलाई कस्तो त्यो एकदमै बास्नै आउँछ क्या।
नेपाली फिल्मको लाओस् अहिले भर्खर उठाउँदै गरेको चलचित्र आबाट आमाको उषा पौडेल जस्तो लाग्छ समथिङ।
हिरोइन हिरोइन हेरिसकिस्?
के नहेर्नु त्यो चाहिँ, अब त्यसलाई हेर्दा त्यो फिल्म कस्तो छ म थाहा पाइहाल्छु नि।
यता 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 यता।
त्यता त पसिहाल्छ नि, एकछिनमा पसेर फेरि म त्यो गरिहाल्छु।
किन ढिला फेरि? स्लो मोसन गरेछ।
पास आउट होइन त सर।
Pass out. Journey ल जर्नी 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 सबैजना जर्नी। हो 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 गुड नाइट भइसक्यो नि त। हो हो तिनीहरूलाई त्यसरी पसेर राख्नुपर्छ Kuber. Done for the day.
सबैजनामा धन्यवाद।
Bye.